र यहाँहरूलाई यो 3 दिनको सबै साथीहरूको अनुभव सुन्न पाएको पनि हुन्थ्यो। त्यो हामीसँग हाम्रा दोषसम्म कोसिस गर्नेछौँ। र मैले आज प्रदेश सरकारको एउटा यो मन्त्रालय सबभन्दा बढी लुम्बिनी प्रदेश स्थापना भएपछि, सङ्घीयता आइसकेपछि, प्रदेशहरू स्थापनापछि लुम्बिनी प्रदेशमा यो सहकारी सुरुदेखि हामीले कृषि मन्त्रालय मातहत थियो। जब यो मुलुकमा राजनीतिक अस्थिरता आयो, अस्थिरता आइसकेपछि सरकारहरू फेरबदल हुने क्रममा अत्यन्तै तीव्र गतिले सरकारहरूको हेरफेर हुने सन्दर्भमा लुम्बिनी प्रदेशको सहकारीले अत्यन्तै चाहिँ के हो भने घुमन्ते जीवन बिताउनु पर्यो उसको जीवनमा। र फेरि हिजो जहाँ जन्म भएको थियो त्यही ठाउँमा अहिले पुगेको छ। र आज सहकारीको बारेमा जे प्रश्नहरू उठेका छन्, अहिले नवीन सरले धेरै कुरा भनिसक्नुभयो। उहाँहरू त्यो सहकारीकै जिम्मेवारी सम्हालेर देशको सहकारीको बारेमा त्यहाँ बसेर धेरै नजिकबाट निहाल्नु भएको छ। के आज बाहिर बजारमा आए जस्तै हो त सहकारी भन्ने बारेमा उहाँले तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। सहकारीको निम्ति हामीले खेल्नुपर्ने भूमिका के हो भन्ने बारेमा पनि उहाँले राखिसक्नु भएको छ। तपाईँहरू, मैले यो सहकारी कृषि मन्त्रालयसँग जिम्मेवारी वहन गर्दै गर्दा जब मन्त्री भएर म आएँ, यहाँहरूको साथमा बसेर काम गर्ने एउटा अवसर प्राप्त भयो। त्यति बेलादेखि नै हामीले नयाँ आर्थिक वर्ष सुरु भएपछि जब म 18 गते त्यो जिम्मेवारीमा आइसकेपछि 20 गते हामीले यो सहकारीलाई, अरू त अब नियमित एकै ठाउँ थियो कृषि भूमि व्यवस्था, त्यसलाई सञ्चालन गर्ने कुरा धेरै हामीले हाम्रो वार्षिक कार्यक्रममा धेरै चाहिँ माथापच्ची गर्नुपर्ने थिएन। हामीले कृषिलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा त त्यो छँदै थियो। हामीले हाम्रा आजका आसनका अभ्यासहरू कृषिमा राज्यले लगाएको, चाहे हिजो केन्द्रीकृत शासन व्यवस्था प्रणाली हुँदा होस्, चाहे सङ्घीयता आइसकेपछिका विषयवस्तुहरू, यो बारेमा त हामीले यही मन्त्रालय मातहतका हामी एउटै परिवारका सदस्य भएको नाताले यसका विषयहरू त छँदै थिए। तर सहकारीको विषयमा जब मैले मन्त्रालय जिम्मेवारी पाएर आइसकेपछि साथीहरूसँग म छलफल गरेँ, मैले बैठक बोलाएँ, हाम्रो तालिम केन्द्र प्राचार्य लगायतको चाहिँ के हो भने मन्त्रालयको सचिव, बोर्डका साथीहरू, हामी सबै बसेर छलफल गऱ्यौँ, केही निर्णय पनि गऱ्यौँ, महत्त्वपूर्ण निर्णय गरेका छौँ। तर विडम्बना, मैले धेरै लामो यो विषय हामीले पहिल्यै सञ्चालन गर्न चाहन्थ्यौँ, तर सहकारी भनिसकेपछि आफ्नो जिम्मेवारीभित्र रहेको, आफ्नो कार्यक्षेत्रभित्र रहेका विषयवस्तुहरूलाई समयमै सम्पादन गर्ने कुरा एउटा राष्ट्रसेवक कर्मचारीको नाताले मात्रै होइन, एउटा नागरिकको हैसियतले पनि उसको परम कर्तव्य बन्छ। तर यति बेला यो तालिमपछि हामीले सबै साथीहरू अहिले हरेक जिल्लाका सहकारीहरूको बिचमा पुगेको अनुभूति गर्ने गरी हामी काम गर्न चाहन्थ्यौँ, तर ढिलै भए पनि यो कामको चाहिँ सुरुवात भएको छ र पहिलो के अरे यहाँहरू तालिम लिन, प्रशिक्षण लिन यहाँ आउनुभएको छ। मैले साथीहरूलाई यहाँ जति पनि आउनुभएको छ, मलाई मेरो बुझाइ के छ भने मनैदेखि उत्साहित भएर आउनुभएको छ। सरकारले कार्यक्रम बनायो, मन्त्रालयले कार्यक्रम बनायो, हामी त्यहाँ जानुपर्छ, सिक्नुपर्छ र गएर हामीले सहकारीलाई व्यवस्थित गर्नको निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। नागरिकको नाताले, राष्ट्रसेवकको हैसियतले त्यो भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ के यहाँहरू आउनुभएको छ। आएर 3 दिन बसेर यहाँहरूले जुन तालिम लिनुभएको छ, यो तालिमपछि मन्त्रालयले यहाँहरूलाई कामको जिम्मेवारी दिनेछ। त्यो जिम्मेवारीलाई कुशलतापूर्ण निर्वाह गर्नुहुनेछ। मान्छेले जन्मेरै आउँदा सबै विषयको चाहिँ विज्ञ भएर जन्मेको हुँदैन।
उसले यो धरतीमा आइसकेपछि प्रयत्न गर्छ, क्रियाशील हुन्छ, खोज गर्छ, अनुसन्धान गर्छ, त्यसपछि ऊ सापेक्षिक विज्ञता प्राप्त गर्छ। राष्ट्रसेवक कर्मचारीहरू यो जिम्मेवारी लिनुभएको छ। त्यसकारण चाहिँ के हो भने यसलाई सही ढङ्गले एउटा गन्तव्यमा पुर्याउनको निम्ति चाहिँ यो भरपर्दो संस्था हो भन्ने खालको हाम्रा सहकारीका सदस्यहरू नागरिकहरूलाई त्यो विश्वास दिलाउन सकिन्छ भन्ने हाम्रो मन्त्रालयमा धेरै छलफल भइसकेपछि यसको आधारमा हामीले बाहिरको मान्छेलाई ट्रेन गर्दा त फाइदै हुन्छ नागरिकहरूलाई, बाहिर भएका मान्छेहरूलाई, तर पहिलो कर्तव्य के हो भने हाम्रो आफ्नो चाहिँ के हो भने मन्त्रालय मातहतका साथीहरूलाई हामीले यस विषयमा जानकार बनायौँ र यसको आधारमा चाहिँ के साथीहरूलाई हामीले काममा खटायौँ भने चाहे जिल्लामा बस्दा होस्, चाहे तालिम केन्द्रहरूमा बस्दा होस्, साथीहरूले यस विषयमा जानकारी भइसकेपछि ती ठाउँमा जाँदा सहकारीका विषयहरूमा बहस हुँदा, छलफल हुँदा उहाँहरूले सकारात्मक ढङ्गले सहकारीहरूको बारेमा आज उठेका जुन भ्रमहरू छन् त्यसलाई चिर्नको निम्ति लुम्बिनी प्रदेश सरकार सफल हुन्छ, त्यसले सही गन्तव्य प्राप्त गर्न सक्छ भन्ने उद्देश्यका साथ हामीले यो सहकारीको आज 3 दिनको तालिम पहिलो चरणको सम्पन्न गरेका छौँ र साथीहरूले यहाँबाट फर्केपछि मनैले देश बलियो भयो भने तपाईँ हामी बलिया हुन्छौँ, तपाईँ हाम्रो स्वाभिमान माथि उठ्छ र हामीले हाम्रो मुलुकलाई बलियो बनायौँ भने तपाईँ हाम्रा सन्ततिहरूले यही मुलुकमा बसेर आफ्नो ज्ञान, सिप र पसिना पौरखहरू चाहिँ के हो भने गर्ने एउटा सुनौलो अवसर प्राप्त गर्छन्। त्यसकारण चाहिँ मुलुक निर्माण गर्नको निम्ति यो सहकारी पनि महत्त्वपूर्ण पक्ष हो। यहाँलाई थाहा छ, अहिले परिवर्तन पछिको तपाईँ हामीले बनाएको संविधानले सार्वजनिक सहकारी र निजी क्षेत्रलाई महत्त्वको साथ देश निर्माण गर्ने, नागरिकहरूलाई खुसी बनाउने एउटा आधार सहकारी हो। यो संसारभरि जुनले सहकारीलाई ठिक ढङ्गले बुझे, ठिक ढङ्गले अगाडि बढाउन सके, नागरिकहरूसँग रहेको चाहिँ के हो भने ज्ञान, सिप, पुँजी, छरिएर रहेको पुँजीलाई व्यवस्थित गरेर आज गरिबी अभावलाई अन्त्य गरेर सामूहिक रूपमा अगाडि बढ्ने र राष्ट्र निर्माण गर्ने चाहिँ के हो भने यो सहकारी हो। त्यसो भएर यो बिचमा कैयौँ साथीहरूले यसको भ्रमको खेती गर्ने मन्त्रालयभित्रैबाट हाम्रा चाहिँ के हो भने कतिपय साथीहरूले गलत ढङ्गले अगाडि बढ्ने कोसिस गर्नु, हामीले धेरै मेहनत गऱ्यौँ र ती चाहिँ के हो भने गलत धारणाहरूलाई बदलेर आज हामीले यो काम चाहिँ के हो भने गर्न सफल भएका छौँ। यसले सफलता प्राप्त गर्नेछ, राम्रो रिजल्ट दिने गरी साथीहरू काममा लाग्नुहुनेछ। यहाँहरूको बिचमा म तपाईँहरूको एउटा अभिभावकको हैसियतले मन्त्रालयमा, जिल्लामा हामी सँगै छौँ, सँगै हुन्छौँ। साथीहरूले भने जस्तै तपाईँहरूलाई अप्ठ्यारो पर्दा तपाईँहरूलाई अप्ठ्यारोमा लगाएर चाहिँ के हो भने अगाडि धकेलिदिने मन्त्री भाग्ने होइन। यो मन्त्री भनेको चाहिँ तपाईँहरूको असल अभिभावक हो। फेरि मैले तपाईँहरूसँग गर्व के अरे एउटा विश्वासका साथ के भन्छु भने जीवनको महत्त्वपूर्ण समय आन्दोलनमा लागेर लाखौँ लाख जनताहरूलाई मोटिभेसन गरेर मुलुकको परिवर्तनको निम्ति निष्ठापूर्वक काम गरेर आएको एकजना चाहिँ के भने मुलुकको राष्ट्रको एउटा चाहिँ के हो भने नागरिक भएको नाताले आज यो जिम्मेवारी यो भूमिकामा हुँदा हिजो लाखौँ कार्यकर्तालाई जिम्मेवारीका साथ एउटा अभिभावकको भूमिकाले त्यो भूमिका पनि निर्वाह गरेर आएको यो लोकतन्त्र गणतन्त्र सङ्घीयता आएपछि चाहिँ के हो भने टुपुक्क चाहिँ के हो भने भिन्न ठाउँबाट चाहिँ के हो भने आएको मान्छे नभएको हुनाले मैले साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई अप्ठ्यारोमा पारेर म हिँड्ने उद्देश्य त्यो चरित्रको मान्छे होइन। त्यसकारण मैले साथीहरूलाई के भन्न चाहन्छु भने अप्ठ्यारो पर्दा तपाईँहरूको अभिभावकको हैसियतले म पहिलो चाहिँ के हो भने मोर्चामा उभिएर तपाईँहरूको उच्च मनोबल बनाएर हाम्रो मन्त्रालयका कुनै कर्मचारीहरूलाई अप्ठ्यारो पर्दा जवाब दिने ठाउँमा छु र मैले त्यो अभिभावकको भूमिका निर्वाह गर्नेछु। तपाईँहरूले समस्या पर्दा फोन गरेर सल्लाह लिने, र त्यही ढङ्गले तपाईँहरू काममा अगाडि बढ्नुहोला। त्यसो भएको हुनाले होला अब त मान्छेका आफ्ना आफ्नै स्वभावहरू हुन्छन्, आफ्ना भनाइहरू हुन्छन्। कतिपय मान्छेले चाहिँ के हो भने आफ्नै खालका, तपाईँ यहाँ जति उपस्थित हुनुभएको छ तपाईँहरूको आइडेन्टिटी भनेको आफ्ना आफ्ना चाहिँ के हो भने स्वभाव छन्, त्यही स्वभावहरू त्यही चाहिँ के हो भने विषयवस्तु नै आफ्नो आइडेन्टिटी हो, पहिचान हो। त्यसो भएको हुनाले मैले साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एउटा इमान्दार नागरिकको हैसियतले पहिला तपाईँ हामी नेपाली हौँ, त्यसपछि आज हामी यो कामको जिम्मेवारीमा छौँ होइन। एउटा राम्रो चाहिँ राष्ट्रसेवक कर्मचारीको हैसियतले जनताले भरोसा गर्ने गरी हामीले जनतालाई चाहिँ के हो भने सहयोग गर्ने गरी अगाडि बढ्नुपर्छ। सहकारीलाई मर्यादित बनाउने गरी अगाडि बढ्नको निम्ति यो भूमिका चाहिँ साथीहरूले खेल्नुहुनेछ भन्ने मैले यहाँसँग त्यो विनम्र निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र फेरि भोलि भेट हुनेछौँ हामी, यसलाई व्यवस्थित गरेर फेरि भोलि हामी अर्को यहाँहरूको जस्तै चाहिँ के हो भने अरू साथीहरूलाई पनि भोलि हामीले भोलिदेखि फेरि 3 दिन सञ्चालन गर्नेछौँ। यो दुईटा चाहिँ के हो भने तालिमबाट यहाँ उपस्थित भएको सङ्ख्याले पुगेन भने हामीसँग चाहिँ के हो भने एउटा कृषि मन्त्रालय भनेको धेरै ठुलो चाहिँ के हो भने सङ्गठन जनशक्ति भएको चाहिँ के हो भने मन्त्रालय हो। आवश्यकता पर्दा यसपछि हामीले चाहिँ हाम्रा यिनी 848 सहकारीलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा तपाईँहरूबाट मात्रै थोरै हुनुभयो, यो 2 दिनको तालिमको यो जनशक्तिले तयार पुग्ने भएन भने यहाँसँग सल्लाह गरेर फेरि अझै चाहिँ के भने केही साथीहरू थप्नेछौँ। समयमै हामीले काम सम्पादन गर्नेछौँ, रिजल्ट दिनेछौँ। लुम्बिनी प्रदेशबाट चाहिँ के हो भने सहकारीलाई सही ढङ्गले चाहिँ के हो भने आज उठेका प्रश्नहरूको व्यवहारमा हल गर्ने गरी, जवाब दिने गरी र गलत कुरालाई चाहिँ के भने निरुत्साहित गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यो तालिमले यही यहाँहरूलाई प्रेरणा दियोस्, यही सफलताको चाहिँ के हो भने शुभकामना व्यक्त गर्न चाहन्छु।